अब चाहिँ विवाह गर्नुपर्छ भन्ने त्यो छ कि छैन दिदी?
लेडिजहरूलाई बाँच्न त एकदमै गाह्रो रहेछ, बिहा त गर्नु पो पर्छ कि, असुरक्षित महसुस भएर चाहिँ त्यो चाहिँ मैले एउटा अभिव्यक्ति दिएको थिएँ। अब चाहिँ मलाई केहीले पनि छुन सक्दैन। फलानुले यति पैसा लिएर डिभोर्स गरेको छ भनेको छ, मिना ढकालको बोयफ्रेन्ड, मिना ढकालले बिहा गर्न आँट्यो, मिना ढकालको प्रेमी मिडियामा आयो भनेर चाहिँ त्यो हेर्दै नहेरिकन त्यो टाइटल हेरेर चाहिँ ल साँच्चीकै नै हो बिहे गर्नुभएछ, ल बोयफ्रेन्ड नै रहेछ, यताउति आफूभन्दा आधी उमेरको। मुला त एकदम फेभरेट भइहाल्यो, मुला र आँप त मैले अचार भन्दै गर्दा विनिताको मुखबाट पानी आइसक्यो। सन्तुष्टि त मिल्छ नै। र मेरो फेसन डिजाइनको ऊ पनि इन्ड चाहिँ भएको होइन, यसलाई फेरि मैले सुचारू गर्न सोचिरहेको छु। म चाहिँ प्योर भेजिटेरियन मान्छे हुँ, म सबैजना भेजिटेरियन नै हुनुपर्छ भनिरहेको छु। या आर्थिक स्तरमाथि उठाउँ, त्यस पछाडि गीत गाउने, म्युजिक भिडियो गर्ने, सिनेमा बनाउने छँदैछ। मलाई त यो अनौठो त केही पनि लाग्दैन। यो त एउटा कन्ट्रोभर्सी बनाइयो, विवादित बनाइयो त्यसलाई। नेपालीहरू चाहिँ एकदमै कस्तो कुरै नबुझिकन कागले कान लग्यो भनेर चाहिँ आफ्नो कान नछामिकन कागको पछि दौडिन्छौँ। विवाह भन्ने कुरा देखिहाल्यो, पहिले विवाह टुटेको मान्छेलाई बिहा गर्दा के के न हुन्छ भन्ने चाहिँ हुँदैन। सुरु सुरुका फेजमा चाहिँ मलाई अलिकति डर लाग्थ्यो कि अलिकति असुरक्षित, आफूलाई इन्सेक्योर जस्तो।
छोराको कस्तो छ अहिले स्वास्थ्य अवस्था?
बाबुको राम्रै होला,
अहिले पछिल्लो समय अपडेट त्यति धेरै छैन,
सामान्य अपडेट छ, ठिक छ। बाबु अहिले जब नै गरिरहेको छ त्यसै ठाउँमा। उहाँहरूको व्यङ्ग्यले कसैलाई पनि सुधारेको छैन आजसम्म। उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको मात्रै हो। उहाँहरूको व्यङ्ग्यले कसैलाई सुधारेको पनि छैन, कसैलाई मोटिभेट भएको पनि छैन। पर्सनली चाहिँ व्यङ्ग्य गर्न हुँदैन भन्ने उहाँलाई पनि अहिले यो चाहिँ महसुस चाहिँ भएको होला। पब्लिक फिगर सेलिब्रेटीको पनि पर्सनल लाइफ चाहिँ उनीहरूले मेन्टेन गर्नुपर्छ। उहाँको घर बचाउने कुरा, डिभोर्स नगरिकन घर बचाउने, श्रीमतीलाई चाहिँ होइन एउटा चित्त बुझाएर राख्ने, छोराछोरीलाई चाहिँ राम्रो गार्जियनसिप दिने उहाँको पहिलो कर्तव्य र पहिलो प्राथमिकता, पहिलो जिम्मेवारी थियो नि त। त्यो त घर बचाएको भएन, त्यो त राम्रो भएन नि त। यो कुरालाई पनि उहाँले, मैले मेरा स्वास्नी छोराछोरीसँग कहिले पनि फोटो खिचेको छुइनँ, उहाँले कहिले कहिले आफ्नो छोरासँग फोटो खिचेर हाल्नुभएको हुन्छ, तर छोराको स्थिति कस्तो छ अनि डिभोर्स भएर के के भइरहेछ भन्ने कुरा म त एकदमै चित्त बुझ्यो।
मिना दिदी स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडियाका भाइ बहिनीहरूलाई।
ओके, नेपाल फेसन फेस्टिभल हुँदैछ जसमा चाहिँ तपाईँले बनाउनु भएको सेलरोटी, त्यसपछि अचार लगायतका विभिन्न आइटमहरू पनि तपाईँले राख्दै हुनुहुन्छ। यो विषयमा थोरै भनिदिनुहोस् न।
हो, यहाँ यो Nepal fashion festival first time in Nepal पहिलोपटक भइरहेको छ। यो चाहिँ कोरियोग्राफर प्रशान्त ताम्राकार, फेसनको कोरियोग्राफर प्रशान्त ताम्राकार सर लगायतको टिमले गरिरहनु भएको छ। यो चाहिँ उहाँको 8-9 वर्षदेखिको योजना परियोजना सपना आज साकार हुँदै गइरहेको छ। यो चाहिँ जेठको 11, 12, 13 गते हेरिटेज गार्डन सानेपामा भइरहेको छ। यसमा मेरो चाहिँ अहिले चाहिँ म चाहिँ फेसनसँग रिलेटेड छैन, फेसनमा छैन, किनकि मेरो बुटिक चाहिँ 2-3 वर्ष यो तेस्रो लकडाउन हुँदै गर्दाखेरि बन्द भएको, अहिलेसम्म मैले खोलेको छुइनँ। र अहिले मेरो चाहिँ नयाँ उद्योग छ, खानेकुराको उद्योग। यो चाहिँ मिना मिसन खाद्य उद्योग रहेको छ मेरो उद्योगको नाम। यसमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ मेरो अचार, गुन्द्रुक, मस्यौरा, अचारमा 15-16 थरीका अचार, अनि त्यसै गरी मस्यौरामा पनि मैले एकदम धेरै थरीका 15 थरीका मस्यौराहरू बनाउँछु, उत्पादन गर्ने गरेको छु। र त्यो गुन्द्रुक मस्यौरा अचारको स्वाद पनि यहाँले मेरो स्टलमा पाउनुहुनेछ हेरिटेज गार्डन सानेपामा 11, 12, 13 गते। त्यस सँगसँगै परम्परागत नेपाली खानेकुरा जस्तो सेलरोटी, अनि सम्भवतः ढिँडो होइन, अनि मोमोहरू, अनि गुन्द्रुकका अचार, अनि चुकाउनी लगायत, अनि मकैको बेबी कर्न, मकैको खिर लगायत धेरै चिजहरू, मकैको रोटी, यस्ता धेरै चिजहरू चाहिँ तपाईँले मेरो स्टलमा पाउनुहुनेछ। त्यसको लागि तपाईँले चाहिँ आउनुपर्नेछ जेठको 11, 12, 13 गते हेरिटेज गार्डन सानेपामा।
ओके, 15-16 थरीको अचार भनेर भन्नुभयो होइन, के के छ नर्मली यो आँप मुला लगायतका अरू के के भेराइटीको हो?
हो, मुला त एकदम फेभरेट भइहाल्यो, मुला र आँप त अचारमा छुट्नै हुँदैन। अनि मुला आँप फेरि मेरो चाहिँ त्यो बजारमा पाउने जस्तो केमिकल हालेको र धेरै तेल हालेको पनि हुँदैन। मेरोमा तेल पनि कम हुन्छ, नुन पनि तेल कम हुन्छ। र नुन र तेल कम हुँदा हुँदै कस्तो होला भन्नु होला, भन्न को लागि चाहिँ तपाईँले स्वादै लिनुपर्ने हुन्छ होइन। मैले चाहिँ एकदमै अर्ग्यानिक चिज अनि हेल्थी चिजहरूलाई चाहिँ मैले एकदम फोकस गरेको छु। एकदम सफा सुग्घर हाइजेनिक चिज होइन, सफा स्वच्छ, एकदम धेरैभन्दा धेरै चाहिँ केमिकलहरू त्यहाँ चाहिँ रिलिज भइसकेका गइसकेका हुन्छन् होइन, किनकि सुकाउने हुन्छ, धेरै पटक धोएको हुन्छ। अनि के थियो क्वेसन ला?
15-16 थरीको अचार।
मुलाको अचार 15-16 थरीको अचारमा मुलाको अचार, आँपकै 2-3 थरीको अचार हुन्छ, अनि टिमुरको अचार नै 2 थरीको छ, अनि आलसको अचार लगायत करेलाको पनि अचार हुन्छ, काउलीको पनि अचार हुन्छ। अचार त जेको पनि हुँदो रहेछ कि होइन। अचार एकदमै, मैले अचार भन्दै गर्दा विनिताको मुखबाट पानी आइसक्यो।
अमिलो भनेपछि एकदमै।
अनि गुलियो मिक्स पनि अचार छ मेरोमा, धेरै थरीका अचारहरू छन्। त्यसको लागि चाहिँ तपाईँहरूले आउनुपर्छ, के के छन् हेर्नुहोला। अनि तपाईँले किन्नुभन्दा अगाडि टेस्ट गरेर लान पाउनुहुन्छ, टेस्ट गर्न पनि हामीले दिनेछौँ।
टेस्ट गरेर लैजानको लागि चाहिँ सुझाव पनि त छ नि होइन, किनभने अब गर्मी महिना छ, खाना रुचाउनको लागि त अचार त एकदमै इम्पोर्टेन्ट छ नि त।
एकदमै एकदमै इम्पोर्टेन्ट छ। अनि गुलियो अचार, खट्टी मिठी अचार पनि छन्। एकदमै तपाईँले चाखेर स्वाद लिएर अनि मात्रै लानुपर्ने हुन्छ।
ओके, अहिले चाहिँ जस्तो नेपाली बजार नै एकदमै डाउन छ क्या हरेक क्षेत्रमा। जस्तो तपाईँले अहिले नयाँ बिजनेस चाहिँ सुरु गर्दै गर्दाखेरि अब बजारमा चर्चा त छ एक किसिमको, जस्तो मिना ढकालले चाहिँ एकदमै अर्ग्यानिक खालको अचारहरू चाहिँ बेच्नुहुन्छ अथवा गुन्द्रुकहरू लगायतका अन्य प्रोडक्टहरू बेच्नुहुन्छ भनेर भन्दै गर्दाखेरि कस्तो छ दिदी अहिले पछिल्लो समय मार्केट चाहिँ?
खानेकुराको मार्केट त अरूको भन्दा राम्रै छ, किनकि मेरो चाहिँ फेरि अहिले चाहिँ हामी सबैजना चाहिँ अर्ग्यानिक चिजहरू होइन, सुस्वास्थ्य, स्वास्थ्य नै धन हो होइन। हामी स्वस्थ रह्यौँ भने मात्रै हामीले सम्पत्ति पनि कमाउन सक्छौँ। हाम्रो स्वास्थ्य नै बाँकी रहेन भने त हामीले केही नै गर्न सक्छौँ। र त्यही भएको भएर अर्ग्यानिक चिज खानुपर्छ, अर्ग्यानिक एकदम नेचुरल चिजहरू, केमिकल रहित चिजहरू खानुपर्छ भनेर चाहिँ मेरो फोकस यसमा रहेको छ। र मैले चाहिँ त्यसै गरी कुनैमा मेरो केहीमा पनि केमिकल पनि हुँदैन र मैले उत्पादन गरेका चिजहरू केमिकल नहालेरै पनि 6 महिनादेखि 1 वर्षसम्म खाने लायक, खान उपयुक्त हुन्छन्। र खाने अब अर्ग्यानिक चिज खानुपर्छ, स्वास्थ्यलाई ध्यान दिनुपर्छ भनेर मैले यो सुरुवात गरेको। र सबैजना हेल्थ कन्सियस भइराख्दाखेरि अब बिस्तारै बिस्तारै मार्केट चाहिँ यस्तै चिजहरूतिर सबैजना हामी आकर्षित भइरहेका छौँ, ढल्किरहेका छौँ। यस्ता चिजहरूलाई चाहिँ हामीले आफ्नै देशका स्वदेशी उत्पादनहरूलाई चाहिँ सबैले प्रमोट गर्नुपर्छ, खानुपर्छ। यस्ता चिजहरूमा चाहिँ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यही भएको भएर चाहिँ हामीले बाहिरका जङ्क फुडहरू होइन, मैदाका चिजहरूलाई चाहिँ अभोइड गर्दै गर्दै हामीले आँटाका चिज, मकैका चिज, कोदोका चिज, फापरका चिज होइन, यस्ता चिजहरूलाई चाहिँ ब्राउन राइस, ढिकीमा कुटेका चामलहरू होइन, यस्ता चिजहरूलाई चाहिँ हामीले खानुपर्छ। र बिस्तारै बिस्तारै सबैले बुझ्नुहुन्छ। यो मेरो सुरुवात हो। मलाई यसमा एकदमै मैले चाहिँ आफ्नो ठुलो सपना छ, जुन चाहिँ मैले चाहिँ धेरैभन्दा धेरै चाहिँ माग आओस्, धेरैभन्दा धेरै मैले उत्पादन गर्न सकौँ र यसमा एकदमै धेरै महिला पुरुष युवाहरूलाई मैले यसमा इन्भल्भ गराउन सकौँ, उहाँहरूलाई पनि सिप सिकाएर, मेरा चिजहरू सिकाएर उहाँहरूलाई रोजगारी दिन पाऊँ। मेरो मेन उद्देश्य चाहिँ यो रहेको छ।
ओके, अहिले कतिजनाले रोजगारी पाइराख्नु भएको छ?
अहिले म लगायत अहिले हामी फुल टाइम 3 जना मात्रै छौँ। अहिले त अलिकति सिजन पनि तपाईँले भन्दा सिजन पनि अलिकति अफ छ, किनकि गर्मी सिजनमा पानी पर्छ, सुकाउने ठाउँ हुँदैन। अब ड्राई घरमा एकदमै ठुलो फ्याक्ट्री उद्योग ड्रायर राखेर गर्ने स्थिति पनि छैन नि त होइन। अनि फेरि मैले एकदमै धेरै बाहिर स्टोरहरूमा मार्केटहरूमा पठाएको पनि छैन। अहिले मैले इन्डिभिजुअली बेचिरहेको छु, किनकि यो खाद्यबाट ऊ नभइकन चाहिँ प्रमाणित नभइकन उहाँको ल्याब टेस्ट भएर मेरोमा फर्केर नआउँदासम्म मैले चाहिँ बजारमा पठाउन म अलिकति मलाई इच्छा पनि भएन। त्यही भएको भएर मैले चाहिँ अहिले घरेलुकै मात्रै ट्याग राखेर इन्डिभिजुअली मात्रै बिक्री वितरण गरिरहेको छु।
कतिको सन्तुष्टि प्राप्त हुँदो रहेछ दिदी, जस्तो आफूले चाहेको काम गरिराख्न पाउँदा? किनभने योभन्दा अगाडि तपाईँले जसरी तपाईँको लकडाउन पछि जुन त्यो एउटा बिजनेस रहेको थियो, त्यो बिजनेस इन्ड भइसके पश्चात चाहिँ अब के गर्नुहुन्छ त भन्ने खालको एउटा कौतूहलता रहेको थियो। बिचमा म्युजिक भिडियो पनि धेरै गर्नुभयो होइन, त्योभन्दा पछि अब आफैले गीत गाएर आफै पनि नाच्नुभयो, त्यसको चर्चा पनि छुट्टै रहेको थियो। र अहिले पछि ठ्याक्कै अब आफूले चाहेकै व्यवसाय गर्दै गर्दाखेरि चाहिँ कतिको सन्तुष्टि मिल्दो रहेछ?
सन्तुष्टि त मिल्छ नै। र मेरो यो फेसन डिजाइनको ऊ पनि इन्ड चाहिँ भएको होइन, यसलाई फेरि मैले सुचारू गर्न सोचिरहेको छु। पहिला यसलाई इस्टाब्लिस गरौँ होइन। सन्तुष्टि मिल्छ, किनकि यस्ता अर्ग्यानिक स्वस्थ चिजहरू, स्वास्थ्यवर्धक चिजहरू होइन, अनि जस्तो सप्लिमेन्टहरू पनि हुन्छन् यसमा। अनि यस्ता चिजहरू चाहिँ अब आफूले पनि खान पाउँदा र आफूले खाए जस्तै चिजहरू अरूलाई पनि खुवाउन पाउँदा मलाई एकदमै सन्तुष्ट नै प्राप्त भइरहेको छ। किनकि म चाहिँ प्योर भेजिटेरियन मान्छे हुँ, म सबैजना भेजिटेरियन नै हुनुपर्छ भनिरहेको छु भन्छु। र चाहिँ मैले धेरै जस्तो साग सब्जी हरिया चिजहरू नेपालमै उत्पादन भएका घरेलु चिजहरूलाई चाहिँ खानुपर्छ भनेर मेरो यो प्रमोसन गर्ने एउटा उद्देश्य पनि हो, लक्ष्य पनि हो र म यसमा सन्तुष्ट छु।
ओके, अब चाहिँ तपाईँको स्वरमा रहेको गीत हामीले कहिले सुन्न पाउँछौँ?
अब हेरौँ, अब पहिला यो गीत गाउनलाई पनि अब आफैले पैसा खर्च गर्नुपर्छ, यस्तो मार्केट डाउन छ होइन, आर्थिक मन्दी छ संसारभरि। अब म पहिला यसबाट अलिकति आर्थिक स्तरमाथि उठाउँ, त्यस पछाडि गीत गाउने, म्युजिक भिडियो गर्ने, सिनेमा बनाउने छँदै नै छ।
एकदमै धेरै चर्चा भयो नि त होइन त्यो समयमा, किनभने धेरैले त ओहो मिना ढकालले विवाह गरिन् भन्ने समेतका टाइटलहरू आए बजारमा। त्यो खास कतिको आनन्द लाग्दो रहेछ अथवा कतिको हाँस उठ्दो रहेछ त्यस्तो खालको टाइटलहरूले चाहिँ आए नि बजारमा? त्योभन्दा पछि सायद अहिले नै होला तपाईँ र हाम्रो भेट भएको। अब धेरैले अब आए, त्यस्तै खालका कुराहरू आए, कसरी लिनुहुन्छ त्यो कुराहरूलाई?
मलाई त्यही त, मलाई त यो अनौठो त केही पनि लाग्दैन। यो त एउटा कन्ट्रोभर्सी बनाइयो, विवादित बनाइयो त्यसलाई। र चाहिँ अब हामी नेपालीहरू चाहिँ एकदमै कस्तो कुरै नबुझिकन कागले कान लग्यो भनेर चाहिँ आफ्नो कान नछामिकन कागको पछि दौडिन्छौँ भन्ने मान्यता एकदम चरितार्थ भएको छ। युट्युबर अब भाइ बहिनीले जे जे नाम राखिदिनुहुन्छ, ल मिना ढकालको बोयफ्रेन्ड, मिना ढकालले बिहा गर्न आँट्यो, मिना ढकालको प्रेमी मिडियामा आयो भनेर चाहिँ त्यो हेर्दै नहेरिकन त्यो टाइटल हेरेर चाहिँ ल साँच्चीकै नै हो बिहे गर्नुभएछ, ल बोयफ्रेन्ड नै रहेछ, यताउति आफूभन्दा आधी उमेरको भनेर चाहिँ त्यो सोधिराख्नु। त्यस्तो चाहिँ नगरौँ, अलिकति हामी पनि चङ्ख चनाखो होइन, के हो रियालिटी बुझेर मात्रै सत्य तथ्य नबुझिकन चाहिँ कागको त्यो पछि नदौडौँ होइन। यिनी हाँसो त लागि नै हाल्छ नि होइन, कस्तो कुरै नबुझिकन के भन्नुभयो होला। मलाई पर्सनली पनि सोध्ने के, भेट्दा पनि सोध्ने, इनबक्समा पनि सोध्ने, फोनै गरेर सोध्ने, म त हैरानै हुन्छु कि कहिले कहिले चाहिँ। अहिले अलिकति फेरि अलिकति बुझ्दै जानुभएको छ।
जस्तो बिहेकै प्रसङ्ग आउँदै गर्दाखेरि अब चाहिँ विवाह गर्नुपर्छ भन्ने त्यो छ कि छैन दिदी?
छैन, विवाह भन्ने कुरा देखिहाल्यो, पहिलो विवाह टुटेको मान्छेलाई बिहा गर्दा के के न हुन्छ भन्ने चाहिँ हुँदैन। सुरु सुरुका फेजमा चाहिँ मलाई अलिकति डर लाग्थ्यो कि अलिकति असुरक्षित, आफूलाई इन्सेक्योर जस्तो, मतलब म ए फलानुले यति पैसा लिएर डिभोर्स गरेको छ भनेको छ होइन, अनिखेर के अरे के के भनेर सोध्न आइरहेको हुन्छ। अनि त्यो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ एकदमै धेरै फलो गर्ने, एकदमै धेरै प्रपोज आउने गर्दाखेरि चाहिँ ओहो यो त सिनोमा के अरे त्यो ऊ मरे ठाउँमा चाहिँ सिनो गिद्धले उ गरे जस्तै कि एकदमै त्यो झम्टिने तरिकाको भयो कि। त्यो भएपछि ओहो यो नेपाली समाजमा चाहिँ यसो डिभोर्स गरेका हामी जतिको फ्री फ्रेङ्क स्ट्रेट फरवर्ड लेडिजहरूलाई बाँच्न त एकदमै गाह्रो रहेछ, बिहा त गर्नु पो पर्छ कि भन्ने जस्तो म फिल आएको भएर चाहिँ मैले एउटा त्यो आफूलाई अलिकति सुरक्षित बनाउनलाई असुरक्षित महसुस भएर चाहिँ त्यो चाहिँ मैले एउटा अभिव्यक्ति दिएको थिएँ। अब अहिले चाहिँ म आफू एकदमै कन्फिडेन्ट भइसकेँ, मनोबल एकदम उच्च भइसक्यो, आफूले नबिराउनु नडराउनु, गल्ती केही गरेको छैन, जसले जे भने पनि अब चाहिँ मैले चाहिँ सबै कुरालाई पार गरेर आइसक्दाखेरि अब चाहिँ मलाई केहीले पनि छुन सक्दैन। बिहे चाहिँ प्राथमिकता होइन पनि, त्यो भविष्यको कुरा गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। अहिले विवाहको कुरालाई फेरि अगाडि नल्याउँ।
तर पनि कोही एकजना साथी त चाहिन्छ नि, एकदमै धेरै हेल्प हुन्थ्यो नि। अहिले तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, पछि फेरि अब बुटिक नै खोल्ने तपाईँको योजना पनि रहेको छ, त्यो भएको भएर आफूलाई मन मिल्ने कोही व्यक्तित्व भयो भने त एकदमै सपोर्ट त हुन्छ नि त।
भए पनि त्यो सपोर्ट त हुन्छ, भए पनि अहिले तत्कालै विवाह नै गरिहाल्ने सोच चाहिँ छैन अहिले चाहिँ होइन। अब सबै कुरा जोडेर आउँछ, बुवा आमा छोराछोरी होइन, सबै कुरा जोडेर आउँछ। म मात्र एक्लै पनि छैन नि त। अब म माथि मेरो बुवा, म त अहिले सिङ्गल हो होइन, म माथि मेरो बुवा मम्मीको पनि जिम्मेवारी हुनसक्छ, मेरा छोराछोरीको पनि जिम्मेवारी हुनसक्छ। म उहाँहरू अब मैले बिहा गरी गइसकेँ त म फेरि अर्काको थरसँग जोडिन्छु होइन, अर्काको नामसँग जोडिसकेपछि उहाँहरूलाई अलिकति असहज हुनसक्छ। मैले उहाँहरूको लागि भए पनि अहिले मैले अलिकति विवाह गर्ने सोच चाहिँ अहिले टाढै नै राखेको छु।
यो छोराको कस्तो छ अहिले स्वास्थ्य अवस्था?
बाबुको राम्रै होला,
अहिले पछिल्लो समय अपडेट त्यति धेरै छैन।
सामान्य अपडेट छ, ठिक छ। बाबु अहिले जब नै गरिरहेको छ त्यसै ठाउँमा।
ओके, हुन त यो प्रश्न सोध्न नमिल्ने हो होइन, एन्सर दिन मन लाग्छ भने दिनु होला, नभए नदिनु होला। सामाजिक सञ्जालमा चाहिँ नेताहरूलाई दिनुभएको व्यङ्ग्यहरू, त्यसपछि नेताले रिटर्न गर्नुभएको व्यङ्ग्यहरू, जस्तो लोन्ली खा भनेको जस्ता शब्दहरू, त्यसपछि उहाँले पनि पछि रिटर्न गरेका शब्दहरू चाहिँ कतिको हेर्नुहुन्छ सामाजिक सञ्जालमा? हाँसिरहनु भएको पनि देख्छु मैले बेला बेलामा।
मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु होइन, अब्जर्भ गरी नै हुन्छु।
कतिको हाँस उठ्दो रहेछ त्यस्ता खालका शब्दहरू सुन्दै गर्दाखेरि चाहिँ?
हाँस सबै ठाउँमा चाहिँ अब कमेडियन भनेको पनि मान्छे नै हो। अनि अब यहाँ नेपालमा चाहिँ कति न कमेडियनले कमेडी गर्दा राजनीतिज्ञहरू नेताहरूलाई चाहिँ व्यङ्ग्य गर्दाखेरि उनीहरू सुध्री नै हाले जस्तो गरेर चाहिँ जस्तो फ्यानहरूले चाहिँ अनि अडियन्सहरूले उ गर्नुहुन्छ, तर उहाँहरूको व्यङ्ग्यले कसैलाई पनि सुधारेको छैन आजसम्म। उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको मात्रै हो, उहाँहरूको व्यङ्ग्यले कसैलाई सुधारेको पनि छैन, कसैलाई मोटिभेट भएको पनि छैन। र चाहिँ अब उहाँ पनि मान्छे नै हो, कोही मान्छेको बारेमा पर्सनली कुरा नबुझिकन त्यसरी पर्सनली चाहिँ व्यङ्ग्य गर्न हुँदैन भन्ने उहाँलाई पनि अहिले यो चाहिँ महसुस चाहिँ भएको होला।
ओके, दुर्गा प्रसाई कस्तो लाग्छ तपाईँलाई? केही छ उहाँको बारेमा केही अलिअलि अब्जर्भ गर्नुभएको छ?
मलाई त्यो not bad त्यस्तो केही पनि छैन उहाँको बारेमा कमेन्ट गर्नुपर्ने। उहाँ पनि हामी जस्तो सामान्य मान्छे हो, उहाँले अब धेरैजनालाई रोजगारी दिइराख्नु भएको छ भन्ने चाहिँ यो कुरामा चाहिँ म अलिक कन्भिन्स छु। अरू चाहिँ मलाई उहाँको बारेमा खासै बोल्नुपर्ने त्यस्तो केही पनि छैन।
उहाँले रिटर्न दिनुभएको थियो नि, लोन्ली खाएको रिटर्न, कतिको एकदमै उच्च लाग्यो तपाईँलाई?
एकदमै सठिक छ, सही हो नि। अब चाहिँ एउटा बौद्धिक लेभलको मान्छे भनेर चिनिसकेपछि, एउटा एजको हिसाबले पनि सामाजिक व्यक्तित्व भइसकेपछि।
म त हाउसवाइफ मात्रै थिएँ, गृहिणी मात्रै थिएँ, मैले कसैलाई चिनेको थिइनँ र बाहिर देखे जस्तो चाहिँ एकदम एउटा सामान्य आम मानिस भुइँ मान्छेहरूले चाहिँ वाह वाह क्या दामी भनेको जस्तो सजिलो त हुँदैन। पर्सनल के अरे पब्लिक फिगर सेलिब्रेटीको पनि पर्सनल लाइफ चाहिँ उनीहरूले मेन्टेन गर्नुपर्छ। उहाँको घर बचाउने कुरा, डिभोर्स नगरिकन घर बचाउने, श्रीमतीलाई चाहिँ होइन एउटा चित्त बुझाएर राख्ने, छोराछोरीलाई चाहिँ राम्रो गार्जियनसिप दिने उहाँको पहिलो कर्तव्य र पहिलो प्राथमिकता, पहिलो जिम्मेवारी थियो नि त। बल्ल थाहा पाउनु भयो होला उहाँलाई पनि समाजले कुन दृष्टिले कुन नजरले हेर्छ भन्ने कुरा। त्यही भएको सेलिब्रेटी सामाजिक व्यक्तित्वहरूले सबैभन्दा पहिला आफ्नो घरमा ध्यान दिनुपर्छ। आफ्नो घर संसार घर परिवार नै सम्पत्ति हो नि त। मलाई त कसैले चिनेको थिएन, योभन्दा अगाडि न बहिनीहरूले मलाई चिनेको थियो, न कसैले मेरो इन्टरभ्यू लिन्थ्यो, न केही थियो। म कहीँ जानु पर्दाखेरि उहाँको वाइफ भएर एकदमै त्यो टिपिकल हाउस वाइफ भएर चाहिँ होइन चार दिवारीभित्रको महिला भएर जानु पर्थ्यो। मलाई त केही पनि छैन, हेर्नुपर्छ। अहिले त संसारभरिको नेपाली चिन्नु भएको छ। म कहीँ जाने बित्तिकै बहिनीहरू यसरी आएर इन्टरभ्यू लिनु, यो त मेरो प्रपर्टी हो नि होइन, यो त मैले पाएको थिइनँ नि त। त्यसमा म चाहिँ सन्तुष्ट छु। तर उहाँ एउटा पब्लिक फिगर, एउटा सेलिब्रेटीले चाहिँ कसरी आफ्नो घर चाहिँ समेट्न नसक्दा, नजरअन्दाज गर्दा, केयर नगर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, पब्लिकले होइन, नेपालले, समाजले कुन तरिकाले हेर्दो रहेछ भन्ने कुरा दुर्गा प्रसाईले छर्लङ्ग बनाइदिनु भएको छ। अब त केही अब अरू अरू यो पाठले उहाँले त अब के सिक्ने र होइन, सिद्धि नै सके र पनि अझै पनि छोराछोरीको केसमा उहाँले छोराछोरीलाई अझ अझ राम्रो गार्डियनसिप दिनुपर्छ भन्ने उहाँको घैँटोमा घाम लाग्यो कि भन्ने चाहिँ मेरो
भनेपछि दुर्गा दाईले दिनुभएको त्यो एन्सर एकदमै ठिक थियो।
एकदमै राम्रो छ हो नि त। उहाँले त आफ्नो घर त बचाउनु भएको छ नि त होइन। अनि उहाँले चाहिँ फेरि के के नै जस्तो गरेर कहिले उहाँ कहाँ राखेको छोरालाई जाने, आमाको विरुद्ध उचाल्ने, फोटो खिच्ने, हाल्ने, त्यो त घर बचाएको भएन, त्यो त राम्रो भएन नि त। यो कुरालाई पनि उहाँले, मैले मेरा स्वास्नी छोराछोरीसँग कहिले पनि फोटो खिचेको छुइनँ, उहाँले कहिले कहिले आफ्नो छोरासँग फोटो खिचेर हाल्नु भएको हुन्छ। तर छोराको स्थिति कस्तो छ अनि डिभोर्स भएर के के भइरहेछ भन्ने कुरा म त एकदमै चित्त बुझ्यो। यो तरिकाले अरूले पनि भन्नु पर्थ्यो, कसैले भनेको थिएन। जे होस् दुर्गा दाईलाई प्रहार गर्दाखेरि उहाँले चाहिँ रिटर्नमा दिनु, म चाहिँ एकदमै खुसी छु। उहाँलाई म सल्युटै भन्छु। ल धन्यवाद, नमस्कार।